सोच्नु भएको छ, एउटा असहाय शिशुबाट हामी आजको अवस्थासम्म कसरी आइपुग्यौं? यो मानव विकासको यात्रा साँच्ची नै अचम्मको छ। आज हामी यही बाल्यावस्थादेखि किशोरावस्थासम्मको यात्रालाई मनोविज्ञानको आँखाबाट हेर्नेछौँ।
ल, अब विषयभित्रै पसौँ। हाम्रो यो हुर्कने प्रक्रियालाई राम्ररी बुझ्नलाई सबैभन्दा पहिले त त्यो विज्ञानलाई बुझ्नु जरुरी छ जसले यो सबै कुराको एउटा नक्सा जस्तै तयार पार्छ। हो, त्यो हो मनोविज्ञान।
आज हामीले चिनेको मनोविज्ञान सधैँ यस्तो थिएन। यसको विकासको कथा पनि रोचक छ। रोबर्ट वुडवर्थको एउटा भनाइले यो कुरालाई एकदमै राम्रोसँग बताउँछ। उनी भन्छन्, मनोविज्ञानले पहिले आफ्नो आत्मा गुमायो, त्यसपछि मस्तिष्क अनि चेतना। तर यसमा अझै पनि एक प्रकारको व्यवहार बाँकी छ। यसको मतलब हो, मनोविज्ञानको ध्यान समयसँगै अमूर्त कुराहरूबाट ठोस, अर्थात् हामीले देख्न र अध्ययन गर्न सक्ने व्यवहारमा सर्दै गयो।
यो परिवर्तनलाई हामी यी चार चरणहरूमा हेर्न सक्छौं। सुरुमा यो आत्माको अध्ययन थियो, एकदमै दार्शनिक। त्यसपछि यो मस्तिष्क र चेतनाको अध्ययनमा आयो, जुन अलि ठोस थियो। अनि अन्त्यमा यो व्यवहारको अध्ययन बन्यो, जुन कुरा हामी बाहिरबाटै देख्न र अध्ययन गर्न सक्छौं।
अनि यही यात्राले हामीलाई आजको मनोविज्ञानको परिभाषासम्म ल्याइपुर्याउँछ। आज मनोविज्ञान भन्नाले मानिस र जनावरको व्यवहार अनि उनीहरूको मानसिक प्रक्रियाहरूको वैज्ञानिक अध्ययन भन्ने बुझिन्छ। हो, यही परिभाषाले नै हामीलाई मानव विकासको यात्रालाई वैज्ञानिक तरिकाले बुझ्न एउटा बलियो आधार दिन्छ।
ल, मनोविज्ञानको कुरा त भयो। अब मानव विकासको यात्रा बुझ्नलाई दुईवटा एकदमै महत्त्वपूर्ण शब्दहरू छन्, वृद्धि र विकास। सुन्दा उस्तै उस्तै लाग्छ हैन, तर यी दुईटामा आकाश जमिनको फरक छ।
एकदमै सरल भाषामा भन्नुपर्दा वृद्धि भनेको शरीरको आकार बढ्नु हो, जस्तै उचाइ बढ्नु, तौल बढ्नु। तर विकास भनेको त्योभन्दा धेरै हो। यो त हाम्रो क्षमता, हाम्रो सिप, हाम्रो सोच्ने तरिका, सबै कुरामा आउने समग्र परिवर्तन हो।
यहाँ हेर्दा अझै प्रष्ट हुन्छ, वृद्धि मात्रात्मक हुन्छ, सेन्टिमिटर, किलोग्राममा नाप्न सकिन्छ, तर विकासमा मात्रा र गुण दुवै हुन्छ। अनि अर्को ठूलो फरक के छ भने वृद्धि एउटा निश्चित उमेरमा लगभग 20-21 वर्षमा गएर रोकिन्छ, तर विकास यो त जीवनभर चलिरहने प्रक्रिया हो। यसलाई यसरी बुझाउन, वृद्धि भनेको घर बनाउँदा इँटा थप्दै जानु जस्तै हो, जुन एक समयमा रोकिन्छ। तर विकास भनेको त्यो घरलाई जीवनभरि रङ लगाउने, सजाउने, मर्मत गर्ने जस्तो हो, जुन कहिल्यै सकिँदैन।
अब यो जुन विकासको कुरा हामी गर्दैछौँ, यो जथाभावी हुँदैन है। यसका पनि आफ्नै नियमहरू छन्, आफ्नै ढाँचाहरू छन्, जसले हाम्रो विकासको यात्रालाई एउटा बाटो देखाउँछ।
यी सिद्धान्तहरूले के भन्छन् भने, पहिलो कुरा, विकास एउटा निरन्तर प्रक्रिया हो, यो कहिल्यै रोकिँदैन। दोस्रो, यो सधैँ सामान्यबाट विशेषतिर जान्छ। जस्तै बच्चाले सुरुमा पुरै हात हल्लाउँछ, पछि मात्रै औँलाले केही समात्न सिक्छ। अनि हो, सबैको विकासको गति एउटै नहुन सक्छ, तर यात्राको समग्र नक्सा भने सबैको लागि उस्तै उस्तै हो।
मुख्यतया दुईवटा ढाँचा एकदमै रोचक छन्। एउटा हो सेफालोकोडल नियम, जसको मतलब हो विकास टाउकोबाट खुट्टातिर जान्छ। सोच्नुहोस् न, बच्चाले पहिले आफ्नो टाउको अडाउन सिक्छ, त्यसपछि मात्रै बस्न, घिस्रिन अनि हिँड्न सिक्छ। अनि अर्को छ प्रक्सिमोडिस्टल नियम। यसको अर्थ हो विकास शरीरको बीच भागबाट बाहिरतिर जान्छ। जस्तै बच्चाले पहिले पाखुरा चलाउन सिक्छ अनि मात्रै हात र औँलाहरूमा नियन्त्रण पाउँछ।
ल, विकासका नियमहरू त हामीले बुझ्यौं। अब लागौं हाम्रो जीवनयात्राको सबैभन्दा आधारभूत र महत्त्वपूर्ण चरणतिर। त्यो हो बाल्यावस्था।
बाल्यावस्थाभित्र पनि पूर्व बाल्यावस्था अर्थात् 2देखि 6 वर्षको उमेर एकदमै रोचक छ, किनभने एउटै उमेरलाई हेर्ने दृष्टिकोण फरक फरक छ। जस्तै आमाबाबुको लागि यो समस्याको उमेर वा खेलौनाको उमेर हुन सक्छ। शिक्षकहरूको लागि यो प्री स्कुल एज हो। तर मनोवैज्ञानिकहरूको लागि उनीहरू यसलाई जिज्ञासु उमेर, नक्कल गर्ने उमेर र रचनात्मक उमेर भन्छन्। कस्तो फरक छ है दृष्टिकोण।
अब 6देखि 12 वर्षको उमेर अर्थात् उत्तर बाल्यावस्थामा बच्चाको संसार एक्कासी ठूलो हुन्छ। घरको सिमाना नाघेर विद्यालय र साथीभाइको संसारमा प्रवेश गर्छन्। यसलाई ग्याङ एज पनि भनिन्छ, किनभने साथीहरूको प्रभाव एकदमै बढ्छ। यही बेला हो उनीहरूले तार्किक रूपमा सोच्न थाल्ने अनि पढ्ने, लेख्ने, हिसाब गर्ने जस्ता आधारभूत सिपहरू विकास गर्ने सबभन्दा महत्त्वपूर्ण समय पनि यही हो।
बाल्यावस्थाको यो जगमाथि अब जीवनको सबैभन्दा उथलपुथलपूर्ण तर महत्त्वपूर्ण चरणको निर्माण हुन्छ।
अब हामी कुरा गरौँ किशोरावस्थाको, जसलाई अक्सर आँधी र हुरीसँग तुलना गरिन्छ।
प्रसिद्ध मनोवैज्ञानिक जी स्ट्यानली हलले किशोर अवस्थालाई एउटै वाक्यमा वर्णन गरेका छन्, आँधी र तुफानको अवस्था। र यो भनाइले साँच्ची नै त्यसबेलाको भावनात्मक उथलपुथल, मनमा चल्ने द्वन्द्व र तीव्र परिवर्तनहरूलाई ठ्याक्कै समात्छ।
एडोलेसेन्ट शब्द ल्याटिन भाषाको एडोलेसरेबाट आएको हो, जसको अर्थ हुन्छ परिपक्वतातर्फ बढ्नु। त्यसैले यो वास्तवमा बाल्यावस्था र वयस्कता बीचको एउटा पुल हो, एउटा संक्रमणकाल हो जहाँ हामी परिपक्व बन्न सिक्छौं।
अनि यो संक्रमणकालमा परिवर्तनहरू चौतर्फी हुन्छन्। शारीरिक रूपमा हेर्ने हो भने उचाइ र तौल वात्तै बढ्छ। सामाजिक रूपमा साथीहरूको महत्त्व बढ्छ, आफ्नो पहिचानको खोजी सुरु हुन्छ। भावनात्मक रूपमा मुड एकदमै परिवर्तन भइरहन्छ अनि सोच्ने तरिकामा पनि ठूलो फड्को मार्छ। अमूर्त कुराहरूबारे सोच्न र तर्क गर्न सक्ने क्षमताको विकास हुन्छ।
ल, शिशु अवस्थाबाट किशोर अवस्थासम्मको यो यात्राले नै हामी को हौं भन्ने कुराको आधार तयार पार्छ। यसले एउटा प्रश्न भने छोडेर जान्छ। विकासको हरेक चरणको आफ्नै महत्त्व छ, तर हाम्रो पहिचान बनाउनमा सबैभन्दा धेरै भूमिका खेल्ने चरण कुन होला?